बिहान बिहान
अब तपाईँ मन्त्री भएको 100 दिन पुग्यो, 100 दिनमा एउटा राम्रो काम गर्न सक्नुभयो मन्त्रालयमा बसेर?
हजुर। अब तपाईँ यति मात्रै बुझ्नुहोस् कि आजको इतिहासमा सबभन्दा खानेपानी मन्त्री छोटो रूपमा आएर प्रगति गर्ने मन्त्री राजेन्द्र कुमार राई हो।
होइन, कसरी जस्टिफाई गर्नुहोस् न, बोलेर भएन नि, भाषण गरेर भएन, एक्सनमा जानु पर्यो।
तपाईँलाई म भन्न
तपाईँले गरेको राम्रो काम
तपाईँ सुन्नुहोस्, हेर्नुहोस्, तपाईँ यति मात्रै सुन्नुहोस्। तपाईँले कोशी प्रदेशको पर्यटकीय क्षेत्र अनि हरेसी भन्ने तपाईँले सुन्नुभएको छ, त्यो ठाउँमा पानी कसले खसाल्यो? 14 वर्ष 15 वर्षपछि चाहिँ के भने पानी आएको थिएन। त्यहाँको मान्छेले पानी सम्पन्न भइसक्यो, त्यहाँका मान्छेले पानी कहिले आउँछ भन्ने आशा त्यो राजेन्द्र कुमार राईले खानेपानी मन्त्री भएर कुरा गरे। एउटा कुरो। अब दोस्रो कुरो सुन्नुहोस् तपाईँ, सप्तरी राजविराजमा यस्तो थियो, पानीको हाकार थियो, मान्छेले कहिले खानेपानी पाउँदैन थियो। त्यहाँ ट्याङ्कीहरू बनाऊ, पानी खसाल्ने स्थिति बनेन। त्यहाँ कसले गरौँ? मैले गएर त्यहाँ नगरपालिका, त्यहाँका प्रदेश एमपीहरू, त्यहाँका सङ्घको एमपीहरूसँग सल्लाह छलफल गरेर पानी धारा कसले खसाल्यो? म मन्त्री भएपछि त्यो पानी खस्यो। तपाईँ अर्को कुरो सुन्नुहोस्। अनि यसको साथसाथै तपाईँ कपिल वस्तुको बाणगङ्गा के अरे गाउँपालिकामा त्यहाँ यस्तो हाकार थियो, त्यो ठुलो समस्या थियो। त्यो समस्याको जुन खानेपानी त्यहाँका उपभोक्ताहरूलाई सल्लाह गरेर छलफल गरेर त्यहाँका मान्छेले खानेपानी खान पाउने, यस्ता थुप्रै उदाहरण छन्। तपाईँले राम्रो ढङ्गले अलि अध्ययन गर्नुभयो होला।
होइन, यो त साना कुरा भए, साना तिना मसिना झिना कुरा भयो क्या, ड्रास्टिक चेन्ज गरेको कुरा समाजमा तपाईँले।
ड्रास्टिक चेन्ज के 100 दिनमा के हुन्छ? हामीले त नीतिमा सुधार्दै गएका छौँ। हामीले स्थानीय तह
आज कर्णाली प्रदेशका जनताले भनेको छ पिउने पानी पाएनौँ भनेर। अहिले भर्खरै मलाई फोन आयो
कहाँबाट फोन आयो?
कर्णालीबाट,
कर्णाली कुन जिल्लाको, कुन ठाउँ, के नाम बताउनु तपाईँ?
सुर्खेतबाट मलाई आयो, सुर्खेतबाट।
के नाम के त्यो मान्छेको नाम के हो ल भन्नुहोस् तपाईँ।
तपाईँलाई नाम किन भन्ने मैले?
त्यो होइन, त्यो भ्रम हो।
सुर्खेतमा कुनै पनि परियोजना अगाडि बढेन।
यहाँ सुन्नुहोस् तपाईँ मेरो कुरा सुन्नुहोस्। सुर्खेतमा त जापान सरकारबाट 6 अरब बराबरको खानेपानीको काम सुरुवात भएको छ। त्यो कसले सम्झौता गरायो? तपाईँ सुन्नुहोस्, तमाम सुर्खेतको नगरवासीहरूलाई खानेपानीको निम्ति त्यो वातावरण कसले सिर्जना गरिदियो? हामीले गरेको होइन। यस्ता छ कति सयौँ उदाहरण छन् यहाँ।
होइन, बैतडीबाट फोन आएको छ, बैतडीका जनताले भनेका छन् अझै पनि हामी घन्टौँ चाहिँ हिँडेर पानी ल्याउनु पर्छ कुरेर।
तपाईँ बैतडीको मान्छेले ठिकै छ, तपाईँलाई फोन गरेर होला, पत्रकार भएको हैसियतले केही आवाज उठाइदिन्छ कि भनेर ठिकै छ। त्यहाँको समस्याको बारेमा राम्रो ढङ्गले अध्ययन गरेर छलफल गरेर त्यहाँको पानीका मान्छेलाई कसरी खुवाउन सकिन्छ त्यो प्रयत्नमा म लाग्छु।
अहिले मधेसको जनताले फोन गरेका छन्, मधेसमा अहिले पिउने पानीको अभाव छ जताततै।
यस्तो छ, मधेसको बारेमा पनि धेरै मैले अध्ययन गरिसकेको छु। अहिले चाहिँ यो चुरेको कारणले गर्दाखेरि खानेपानीको मुहानहरू थुप्रै ठाउँमा सुकिएको छ। त्यो खानेपानीको मुहानलाई व्यवस्थित गर्नका निम्ति हामीले कङ्क्रिट रूपमा योजना बनाउँदैछौँ। अब त्यो मुहानको बारेमा सुकिसकेपछि मान्छेले खानेपानी त पाउन गाह्रो हुन्छ, त्यसलाई त्यहाँका मान्छेलाई खानेपानी कसरी खुवाउने, के गर्दाखेरि उपयुक्त भनेर हामीले सोचेर अनि विज्ञहरूबाट अध्ययन गर्न सुरु भएछ। अब केही समयपछि त्यसको परिणाम आउँछ, रिजल्ट आउँछ।
अब काठमाडौँ कुरा गर्ने, काठमाडौँवासीहरूलाई ठुलो समस्या छ, मेलम्चीको खानेपानी फेरि बन्द हुने भयो। अनि तपाईँ भन्नुहुन्छ मैले राम्रो काम गरेको छु।
होइन, त्यो बन्द स्वाभाविक हो नि त। अब बन्द भइहालेको छैन कि, बन्द हुने क्रममा जहाँ छ। तपाईँलाई थाहा छ, ठुलो बाढी पहिरोको कारणले गर्दा के भयो? त्यहाँको इन्टेक थियो, इन्टेकलाई ध्वस्त बनायो। त्यहाँ पनि अहिले नै बाढी पहिरो आयो भने ठुलो समस्या हुन्छ भनेर हामीले त्यसलाई सावधानीको रूपमा चाहिँ हामीले अर्को उपाय अप्नाएको हो। र अहिले उपत्यका भरिरहेका विभिन्न किसिमका पानीहरूलाई व्यवस्थित गरेर हामी खानेपानी खुवाउनु त खुवाइरहेको छौँ त। खानेपानी कसले खान पाएन? त्यो चाहिँ हल्ला हो। अहिले धेरै हल्ला हुन्छ क्या नेपालमा, पत्रकारहरू साथीहरूले त
होइन, हल्ला होइन, वास्तविकता हो। किनभने मन्त्रीहरूले काम गर्दैनन्, मन्त्रीहरू सोखिन्छन्, मन्त्रीहरू कमाउन लाग्यो, भ्रष्टाचार गर्न लाग्यो भन्ने आरोप छ, जनताको प्रश्नहरू धेरै छ।
त्यो त भ्रम हो, कसले भ्रष्टाचार गर्यो होइन, कसले कमाउनु लाग्यो? तपाईँ मलाई हेर्नु न, मेरो कोठामा तपाईँलाई एक दिन राख्नु पऱ्यो क्वार्टरमा, तपाईँ मलाई आफै थाहा पाउनुहुन्छ। यस्तो हो जुन एउटा मान्छे कहिले कहिले भ्रममा कुद्नुहुन्न क्या। खानेपानी जस्तो एउटा यस्तो पवित्र संस्था हो जसले नेपाली जनतालाई खानेपानी खुवाउनका निम्ति हामीले त्यो तपाईँले भनेको कुरा गर्नु भने त तपाईँ त्यो कल्पनै गर्न नसक्ने चिज, धेरै टाढा चिज हो, त्यो त जानु हुँदैन हामीले अहिले।
होइन, अब के गर्ने, मन्त्रीहरूले खालि आफ्नो कुरा मात्रै गर्छन्, जनताको कुरा गर्दैन। मैले यसो गरेँ त्यसो गरेँ भन्छन्, जनता ठुलो समस्या भएको कुरा कहिल्यै बोल्दैनन्, जनताको छ नि पीडाको बारेमा कहिल्यै बहस गर्दैनन्।
होइन, जनताको थुप्रै समस्या छन्, त्यो समस्यालाई क्रमिक रूपमा हामीले हल गर्दै गएका छौँ। अहिले देशव्यापी रूपमा खानेपानीको त समस्या सामान्य त बनेकै हो नि त। मुहान सुको यो त प्रकृति कुरा हो, त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले सोचिरहेको छौँ। अब मरिङ डाइभर्सन, कमला डाइभर्सन, हामीले तराईको जुन एउटा कुरो सिरा र के अरे सप्तरी बाहेक सबै जिल्लामा हामी खाने पानीको प्रबन्ध गर्न, अब डिपिआर गर्न होइन, एउटा सोच बनाएर हामी अगाडि बढिरहेछौँ त। तपाईँले भने जस्तै चाहिँ तत्काल रूपमा कतिपय काम त हुन त गाह्रो छ नि त। तपाईँ यति मात्रै सुन्नुहोस् ल, सडकमा चाहिँ 20 किलोमिटर चाहिँ पिच गर्छु भन्यो भने 10 किलोमिटर पिच गर्यो भने गाडी कुदो, तर 20 किलोमिटर पिच बन्न पर्दैन, पछि बन्दैन त। तर खानेपानी त अन्तिममा पानी धारा नझरेसम्म त त्यो योजना सम्पन्न हुँदैन नि त। त्यस्ता प्राविधिक कुरो थोरै छ नि त। तर म तपाईँलाई भन्न चाहन्छु, म मन्त्री भइकन नेपाली जनता
अब तपाईँलाई म एउटा तथ्याङ्क दिन चाहन्छु। धादिङ ज्यामरुङ नीलकण्ठ नगरपालिका वडा नम्बर 11, म जन्मेको ठाउँ, त्यहाँ एउटा परियोजना गएको थियो भारतीय सरकारको सहयोगमा। अहिले 8 वर्ष भयो त्यो परियोजना अल्पत्र परेको छ। तपाईँको ध्यान गयो?
त्यसलाई हामीले सच्याउने, सुधार्ने, त्यहाँ प्राविधिक गरेर हेर्ने काम भइरहेछ। अब हुन्छ काम।
तपाईँले निर्देशन दिनुहोस् न, किनभने धादिङको ज्यामरुङको म जन्मेको ठाउँको नीलकण्ठ 11को कुरा गर्दैछु, तपाईँलाई म तथ्याङ्क दिन्छु होइन।
निर्देशन दिइसकेँ मैले यहाँ सुन्नुहोस्,
8-9 वर्ष अगाडिको त्यहाँको जनता अहिले काकाकुरको अवस्थामा पुगेका छन्, खानेपानी छैन।
तपाईँ सुन्नुहोस्।
मैले धेरै मिहिनेत गरेर त्यो परियोजना अगाडि बढाएको थिएँ, तर काम नगरेका कारणले, सरकारले सहयोग नगरेका कारणले, स्थानीय सरकारले असहयोग गरेका कारणले त्यहाँको नगरपालिकाको मेयर छ नि भीम ढुङ्गानालाई, नीलकण्ठकोलाई तपाईँ बोलाएर सोध्नुहोस् त्यहाँ किन त्यो खानेपानी परियोजना अगाडि बढेन भनेर सोध्नुहोस् त।
हो तपाईँ हो, तपाईँलाई मेरो एउटा आमन्त्रण गर्नु पर्यो। तपाईँ एक दिन मेरो अफिस मन्त्रालयमा आउनुहोस्। तपाईँ आएको 24 घन्टाभित्रमा अनि त्यहाँका कार्यालय प्रमुख, त्यहाँ स्थानीय तहसँग छलफल गरेर मैले निकास निकालिदिन्छु। तपाईँ आउनु न,
ल त्यो निकास निकाल्नुहोस् त, ल निकास निकाल्नुहोस् त।
निकास निकालिदिन्छु ल।
ल होइन, नीलकण्ठ वडा नम्बर 11 नगरपालिकाको त्यहाँको जनता, ज्यामरुङको जनता, चामभन्ज्याङको जनता पिउने पानी नपाएर छटपटाइरहेका छन्।
तपाईँ आउनु न, तपाईँ त्यहाँबाट मात्रै प्रश्न गरेर मात्रै कहाँ हुन्छ? ल ठिक छ,
उनीहरूलाई तपाईँले सहयोग गर्नु पर्यो, त्यो परियोजना अगाडि बढ्नु पर्यो।
ल आजै म गएर म विभागलाई निर्देशन दिएर त त्यो काम हुन्छ। ल Nilakantha,
ल thank you so much Manju, मैले खोजेको त्यही हो, किनभने एक्सन तपाईँको।
ल ल म गर्छु आज है।
मन्जु, अब यो सरकारको छ नि स्थायित्वको कुरा आएको छ, हिजो केपी शर्मा ओली र प्रचण्ड बसेर पनि छलफल गर्नुभयो, राजनीतिक स्थायित्वतिर मुलुक गएन, अस्थिरताको भुमरीमा फस्यो नि त मुलुक फेरि।
अब यसको जवाफ म कसरी दिउँ होइन? अहिले अब नेपाली जनताले एउटै पार्टीलाई मेजोरिटीको सरकार बन्न दिएन, सब तिमीहरू मिलेर मुलुक चलाऊ भन्न चाहिँ जनताको आदेश, जनताको निर्णय छ, त्यसलाई शिरोधार गर्नै पर्ने छ हामीले। अब यसलाई नै आधार मानेर हामीले जानुभन्दा हाम्रो विकल्प त के छ र?
राजनीतिक स्थायित्वको लागि दलहरू मिल्नु पर्यो, ठुला दलहरू मिल्न पर्यो, देशमा विकास गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो, सुशासन चाहियो नि अब त।
त्यो बाटोमा त हामी गइरहेछौँ, त्यो बाटोमा हामी अगाडि बढिरहेछौँ।
अब 100 दिनको कुरा गर्न चाहन्छु, तपाईँ मन्त्री बनेको उपलब्धिमूलक भयो तपाईँको 100 दिन,
अब तपाईँ यसो गर्नुहोस्, म केही समयपछि म पत्रकार सम्मेलन गर्छु। 1 2 3 4 5 6 7 8 9 10 के के काम गरेँ आम के अरे लोकको बिचमा, आम समुदायको बिचमा, आम पत्रकारको बिचमा, आम बुद्धिजीवीको बिचमा, सबैको बिचमा मेरो म कुरा राख्नेछु। म पत्रकार सम्मेलन गर्न
सबैको बिचमा कुरा राख्नुहुन्छ तपाईँ,
राख्छु। म
जनतालाई सूचना दिन तपाईँ तयार हुनुहुन्छ।
तयार एकदमै रेडी म छु। हेर्नुहोस्,
अब धनकुटावासीले पानी त पाइरहेछन्, पिउने पानी, त्यहाँ त समस्या छैन।
समस्या छैन। अब धनकुटावासीहरू मान्छेहरू त खानेपानी खाइरहेछन् त।
पिउने पानीको चाहिँ कुन कुन जिल्लामा कुन कुन प्रदेशमा अभाव छ ठ्याक्कै तपाईँले हेर्दाखेरि तथ्याङ्कहरू?
ठ्याक्कै अहिले भनेको हुम्लामा अब के कर्णालीमा होइन, अनि यतापट्टि के अरे सुदूरपश्चिममा बैतडीमा पनि समस्या छ, अनि यो मध्य प्रदेशमा सर्लाहीमा समस्या छ, अनि कोशी प्रदेशमा पाथरमा समस्या छ, बागमती प्रदेशमा यो सिन्धुपाल्चोकमा मुहान त धेरै हुने कि, तर भूकम्पले गर्दाखेरि त्यहाँ सुकेस त्यहाँ समस्या छ, अनि लुम्बिनी प्रदेशमा गुल्मीमा समस्या छ, गण्डकीमा मनाङमा समस्या।
यी जिल्लाहरूमा खानेपानी छिटै पुग्छ।
अरूको तुलनामा अलिक समस्या छ, छिटो पुऱ्याउने म वातावरण सिर्जना गर्छु।
अब तपाईँको मन्त्रालयमा छ नि डेलिभरीको कुरा गर्दाखेरि डेलिभरी दिन तपाईँ कति सफल त?
भइरहेछ त, सामान्य ठिकै छ त,
ठिकै छ, त्यसमा तपाईँ सन्तुष्टि लिइरहनु भएको छ।
एकदम सन्तोष। हेर्नुहोस्,
अब अत्याधिक गर्मी बढ्यो तराईमा, जनजीवन एकदम प्रभावित भएको छ। दाङमा त कक्षा कोठामै बेहोस भयो विद्यार्थीहरू, पिउने पानीको त्यहाँ पनि अभाव होला, हेरिदिनु होला, तपाईँले ध्यान दिनु होला।
मैले ध्यान दिइरहेको छु हरेक ठाउँमा।
अब भ्रष्टाचार अन्त्य र सुशासन सरकारको एजेन्डा हो, सुशासनमा कति सफल त वर्तमान सरकार?
होइन, यस्तो रहेछ, यो अहिले चाहिँ यो बजेट बनाउनेको कारणले गर्दा पनि सबै कर्मचारीहरू पनि व्यस्त रहेको एउटा कुरो। अब देश यो त किनभने सङ्घ सरकारले पनि भर्खर बजेट बनायो, अनि अब स्थानीयले पनि बजेट बनाउन लागिरहेछ, स्थानीय तहले, अब प्रदेशले पनि बनाउन लागेछ। यसमा अलिक मान्छेहरू व्यस्त भएको हुनाले अलिक जुन गतिमा काम जानुपर्थ्यो सुशान्त अलिक भएको हुनाले तर हामी अब गतिमा जान्छौँ। तपाईँ तुलना गर्नु हिजो सयौँ जुलुस हुन्थ्यो, अचेल जुलुस अलिक हिजोको तुलनामा छोडेको छौँ। तपाईँ भन्नुहोस्, कहिले कहिले फाटाफुट्टा मात्रै देखिन्छ एउटा कुरो। अर्को कुरो मान्छेको जुन यो लडाइँ झगडाबाट थुप्रै मान्छेहरूको ज्यान जान्थ्यो त्यो देखिन्न। यस्तो कुराले नि भयो त के अरे काम त भएको देखिन्छ नि त।
होइन, काम हुनुपर्छ, किनभने जनताले अहिले काम तपाईँले गरेको हेर्न चाहन्छन् होइन, समस्यामा जनताहरू परेका छन्। र मेरो तपाईँलाई जहाँ जाँदै के अनुरोध छ भन्दाखेरि अब नेपालमा उत्पादन भएको बिजुली भारतमा बेच्ने होइन तपाईँहरूले?
अब यसको बारेमा तपाईँलाई थाहा छैन, मैले के भन्नुपर्छ थाहा भएको कुरा।
होइन, प्रधानमन्त्रीले त भनिसक्नुभयो त प्रचण्डले, भारतसँग सहकार्य गर्ने, मिलेर जाने,
त्यो त तपाईँले थाहा पाउनै भएको त त्यही भने त हामीले उत्पादन गरेको विद्युत त होइन भारतमै बेच्नु पर्यो नि त, अन्त नजिक कहाँ छ देश।
बङ्गलादेशलाई पनि पठाउने, भारतलाई पनि पठाउने, सबभन्दा बढी धेरै त भारतलाई पठाउनु पर्यो।
तर अनेकौँ कारण छ, सीमा जोडिएको नजिक सबै चिज चाहिँ खुल्ला सीमा त्यो त गर्ने कारण।
हाम्रो देशमा छ नि मन्त्री प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन अदालतले, तर अमेरिकाको कुरा गर्न चाहन्छु, अमेरिकन राष्ट्रपतिका छोरा छ नि दोषी ठहर गर्यो अदालतले। हेर्नुहोस्, अहिलेकै वर्तमान राष्ट्रपति छोरा भने अमेरिकाको न्यायालय कति शक्तिशाली रहेछ त?
नेपालमा शक्तिशाली नै छन्। अब प्रधानमन्त्री छोराले फटाइ नगर्छन्, कसरी कारवाही गर्नु भन्नु न? कारवाही कसरी गर्छ प्रधानमन्त्री छोराले? कारवाही गर्न मिल्छ त? अमेरिकाले गर्यो भने नेपालमा गरिहाल्नुपर्छ भन्ने छैन छ त।
तर त्यहाँको न्यायालयको कुरा गरेको मैले, राष्ट्रपतिको छोरालाई दोषी ठहर गरिदियो।
यहाँ नेपालमा पनि छ त विधिको शासनमा होइन, पक्रेर हिँडेकै छ त न्यायालय, के भयो त?
Thank you so much मन्त्रीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।